हेलो, नमस्ते, good morning, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। आज चाहिँ हामी साथीभाइहरू सबैजना मिलेर कुलेखानी घुम्न जाने प्लान बनाएका छौँ होइन। अनि म चाहिँ यहाँ दिदीहरूलाई पर्खेर बसिरहेको छु। अब दिदीहरू आउनुहुन्छ होला एकछिनमा। अब एकछिनमा हामी कुलेखानीतिर लाग्छौँ।
भन्दा यहाँ उपस्थित मध्येमा मै सिनियर छु, त्यसले गर्दा चाहिँ मलाई सम्मान गर्नुपर्छ सबैजना साथीहरूले। त्यसले गर्दा चाहिँ नि मेरो नाम रमिला गुरुङ, म खोटाङ राउदेशी गाउँपालिका 5 भन्नु न।
यहाँ हुनुहुन्छ।
नमस्कार, मेरो चाहिँ नाम सुन्दर विष्ट, मेरो घर चाहिँ पूर्व झापा हो होइन।
कमल गाउँपालिका 5।
यो चाहिँ हामी कुलेखानी ड्याम घुम्न जाँदैछौँ है सब परिवार।
उहाँ छेउमा हुनुहुन्छ सङ्गीता थापा।
सङ्गीता थापा, म चाहिँ सङ्गीता थापा, म चाहिँ नि बुटोलबाट है।
सरुना नेमा 5 तर 5। अनि हामी कहाँ कहाँ जाँदैछौँ?
कुलेखानी हौ।
नमस्कार, म तुलसा राई हो। मेरो घर चाहिँ खोटाङ बाक्सिला हो। अहिले हाल चुनदेवीमा बस्छु, महाराजगञ्ज चुनदेवीमा। अहिले हामी यात्रा घुम्दैछौँ, मजाले रमाइलो गर्न साथीभाइ 8-9 जना मिलेर जाँदैछौँ।
मिठो मिठो खानेकुरा लिएर।
मिठो मिठो खाँदैछौँ।
के अरे त्यसको नाम ड्याममा जाँदैछौँ अनि खानेकुराहरू पनि पकाएर लिएर जाँदैछौँ। धन्यवाद।
राम्रो ठाउँ छ।
चितलाङ आइपुग्यो। उनीहरू रिसोर्टमा बस्यो।
रिसोर्टहरूमा बस्यो भने त्यही नै हुन्छ। वान नाइट स्टे बस्नु चाहिँ रमाइलो छ।
यो चाहिँ चितलाङ है गाइजहरू।
ल, आज यतै बस्नु।
ल बसौँ बसौँ।
चितलाङको आलु भन्छ, हो रहेछ आलु रोप्ने ठाउँ।
ए, यहाँको आलु भनेर नि आउँछ काठमाडौँतिर।
आउँछ त अनि चितलाङको आलु, चितलाङको भनेर सब्जीहरू लान्छ यहाँबाट। ठाउँ रहेछ, वरिपरि डाँडो रहेछ।
ल हामी चाहिँ यहाँ आइपुगेछ है कुलेखानीमा, भर्खर आइपुग्यो। कस्तो राम्रो दिन भएको छ नि आज त, एकदम राम्रो दिनमा आइपुगेछ है हामी। यहाँ दिदी यहाँ कपडा मिलाउँदै हुनुहुन्छ है, कति रमाइलो, एकदम राम्रो दिनमा आएछ हामी है भाइ। अन्त नि हजुर खिचिहाल्छु नि एकछिन, भर्खर आइपुगेछ। भिडियोमा त यी सबै आउँछ अनि सिङ्गल डबल ल सबजनाको आउँछ ल है। शोभा दिदी कति राम्रो दिनमा आएछ हामी है, कस्तो दामी। आहा हेर, मौसम त पानी पर्छ जस्तो देखाएको थियो तर एकदम राम्रो भयो।
गाडीले मात लागेर केही बोल्न सक्ने
अवस्थामा छैन यसलाई र मलाई है, कस्तो वाक्क लागेर है। छ्या, अब त अगाडि बस्नु पाए हुन्थ्यो नि है। आया पेटै सबै के भयो के भयो, हामी दुईजनाको त, अरूको त के पनि नभए फेरि है। हामीलाई चाहिँ राम्रै बिरामी नै बनाइदियो नि हौ।
यता रामेछापको दिदी।
हिरोनी।
तपाईँको पहाड चाहिँ उतै बुटवलै हो?
खिच्ने हौ बाटोमा यसरी।
भिडियो।
तलबाट, तलबाट।
ए, यहाँबाट बनाउँदैछ।
हेलो।
लु हाम्रो ग्याङ चाहिँ नि जाँदै हुनुहुन्छ है सबैजना, सबैजना म बोटमा चढ्न जाँदैछौँ है हामी। सरुना खुसी भएर नाच्दैछ हेर सरुना दिदी पनि नाच्दै। अन्त नि।
यता जान मिल्दैन, यता।
यता हो नि त झर्ना।
ऊ माथि चढेर होला।
अब एक राउन्ड लगाऊँ नि यताबाट।
यो पानी कहाँ जान्छ? आमै नि त कति है, उनीहरू त कति राम्रो रमाइलो, उसलाई झन् सधैँ डुङ्गा चढ्नु।
बोट बाँध्नु पर्यो।
गाइजहरू अघि नै आएर बसिराख्नु भएको रहेछ।
हामी चाहिँ एकदम फास्ट हिँड्ने मान्छे पऱ्यौँ, त्यही भएर।
प्रतीक्षाले चाहिँ गाइज गाइज भन्यो भने गर्छ होइन।
साथीहरू welcome छ हाम्रो युट्युब च्यानलमा।
ए तँलाई।
भन्नु पर्यो।
आहा कति रमाइलो ठाउँमा है दिदी।
रमाइलो रमाइलो ठाउँ कि तर उकालो।
अबै उकालो त अलिअलि त हिँड्नु परिहाल्यो नि।
ओह्रालो मटर
छिटो आउनु होला प्रतीक्षाको भाषामा गाइजहरू।
त्योहरू झरनामा जान लागेको अनि हाम्रो टोलीहरू त्यता आउँदै हुनुहुन्छ मजाले।
2081 सालको चैत्रको 10 गते आज पुरा हामी झरना हेर्नको लागि जाँदैछौँ सबैजना।
यस्तो हो, न्याक्सनलाई लैजाउँ हामी यहाँ ग्रुपै जाउँ न परिवार भनेर भनेको थिएँ मैले कान्तिले। अनि भाइको छुट्टी आएको
यी भाइ त जता नि फेरि जान्छु भन्ने खान के नभए घुम्न जान मन पर्दो रहेछ। ग्रुपमा के खान जानु भन्नु मान्दैन नि कोही त।
त्यो पुल क्रस गर्नुपर्छ हो।
पर्छ नि। हो र? अबै
टेक्न पाइयो आज राम्रो।
गति पर्ने भयो त हो, झोलुङ्गे पुल चढ्न पाउने भयो अनि।
देखेको मात्रै हो।
बाटो त खतरा रहेछ नि त है। गाह्रो हुन्छ।
ल सरुना कहाँ चढ्यो अब मर्छिन् होला।
बुढाबुढी लभली लभली भन्छ।
ए सरुना अँ यसले ल ठिक गरे है, रुखमा चढेर फोटो खिच्दैछ। अँ
बच्चाहरू
झोलुङ्गे पुल
उताबाट आउने ड्याम हो क्या, उताबाट घुमेको ड्याम हो नि।
त्यही ड्यामको त हो नि, त्यही त नि।
यहाँ सबैको खिचेन हाम्रो पनि उता गएको बेला।
भइहाल्यो नि त यसमा।
नडराइकन आउनु ल।
मरिन्छ कि बाँचिन्छ?
होइन त्यो त हुन्छ, यो हुन्छ। कस्तो रमाइलो
है। यो चाहिँ के पुल हो थाहा छैन।
यो चाहिँ ड्याम हो।
ड्याम हो।
त्यो ड्याम चाहिँ पानीको त हो नि यो।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार।
अब मादल ल्याएको छ, अलि भरे चाहिँ फेरि मादल बजार।
मादल लिएर भए म बजाइहाल्थेँ नि अलिअलि।
मादल लिएर आउनु भएको छ नि।
मादल नै थियो होइन।
जिल्ला दिक्तेल बजार। अब यो आउँछ हजार। हामी चाहिँ पुल तर्दैछौँ साथीहरू, यस्तै रमाइलो भइरहेछ हाम्रो जिन्दगी। चाहिँ यहाँ ड्याममा आइसक्यौँ। यहाँ चाहिँ यस्तो पुल रहेछ एउटा होइन, उहाँ चाहिँ पुरा फोटो खिच्नमा मस्त व्यस्त भइसिन्छ। छिटो छिटो आम। यस्तो पोजहरू छ। ल आइस।
हाम्रो गाउँमा पनि त्यस्तै डढेलो लाग्यो हौ। कसले लगाइदिन्छ कि आफै लाग्छ हौ।
लाउँछ पनि अरे है कोही कोही।
अलिअलि ऊ हुन्छ होला, जङ्गल त पुरै जलेर भन्दै। दिदी त हिँड्नै नसक्ने।
हिँड्ने गर्नुपर्छ अलिअलि, म खुट्टा दुख्या मान्छे त।
मस्त यस्तो उकालो हिँड्नु परेको छ साथीहरू, यस्तै छ, रमाइलो भइरहेछ हामीलाई चाहिँ।
रमाइलो रहेछ है ठाउँ त है।
ल उकालो हिँड्नु है मजाले।
उकालो यो चाहिँ हाम्रो खोटाङ जिल्लाको जस्तै उकालो रहेछ, खोटाङ जिल्लाको जस्तै। म त ऐसेलु खर्क बजार गएको जस्तो लाग्यो। आहा कति राम्रो। आमामामा।
प्रतीक्षा यहाँ आउँदा
यता पनि उगा त, यता सब।
होइन, यो खोला कि ड्याम मात्रै हो त हौ?
त्यही ड्यामै हो नि।
ड्यामै घुमेर रहेछ।
राम्रो माछा त नानी कति हो त?
कति होला है?
हो त?
यो उकालो सबै काटेर जानुपर्ने छ नि त।
अब हामी चाहिँ यति धेरै उकालो हिँडिसक्यौँ, अझै यति उकालो हिँड्न बाँकी छ। सबैजना अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। मजाले घाम पनि लागिरहेछ।
सानो छोटो भयो कि।
सानो सानो बाबु नानीहरू पनि मजाले हिँडिरहेछ। स्कुलबाट आउँदै सबैजना।
मोहिनी झरना। अब को कोलाई मोहिनी लगाएर त्यतैतिर तान्छ है। ल अब हामी चाहिँ मोहिनी झरनातिर जाँदैछौँ। कता यता त होला बाटो भाइ?
यता बाटो हो र भने।
यस्तो रहेछ बाटो चाहिँ।
तलतिर गाडी बुढेको ठाउँमा अनि यहाँ आयो।
दामी देख्दो रहेछ त्यो झरिरहेको छ।
ल अब हेर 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 हेर।
सुटिङ भएर नि एउटा भिडियो बनाउनु राम्रो
अब जाउँ है यतातिर।
सबैजना मोहिनी झरना हेर्न आइयो होइन।
अन्त नि बल बल है दिदी, कति पछि आयो मोहिनी झरना हेर्नलाई।
प्लान गर्दा गर्दा हाम्रो
प्लान गर्दा गर्दा आज बल्ल सक्सेस भयो। कोही कोही साथीहरू हिँड्न नसकेर तलतिरै बस्नु भएको छ। वाक्क लाग्यो रे, रिङ्गाटा लाग्यो रे, टाउको दुख्यो रे, त्यही भएर मलाई त यो पोखरीमा पौडी खेल्न मन लागेको थियो, कसरी के गर्नु र खेल्न पाएन। कपडा अघि नै गाडीमै राखिहाल्यो हामीले, अनि लिएर आउनु पऱ्यो रहेछ, खत्तम भइहाल्यो नि। हामीले त गाडीमै कपडा चेन्ज गरेर आयो नि त। हेर यस्तो मजाको दामी ऊ रहेछ। अरे यसको फेरि छिटो आऊ है, टन्नै भइसक्यो मान्छे। यस्तो छ है बाटो चाहिँ। अब हामी फर्केको झरनाबाट। दिदी र प्रतीक्षा चाहिँ यहाँ सिस्नो टिप्दै हुनुहुन्छ है। यस्तो दामी सिस्नो रहेछ, पुरै जङ्गल नि, यस्तो राम्रो छ। यो सबै सिस्नो हो, हामीले चाहिँ सिस्नो पकाएर खान्छौँ नि त। यस्तो राम्रो सिस्नो रहेछ। अनि दिदीले सिस्नो भेटाएको के र सासु र बुहारी पुरा सिस्नो टिप्दै हुनुहुन्छ। मोहिनी झरनामा आएर
प्रेसर, चिनी, कोलेस्ट्रोल र युरिक एसिडको लागि एक नम्बर औषधि।
मोहिनी झरनाबाट घुमेर फर्किसकेका छौँ हामी। यो चाहिँ प्रतीक्षाले सिस्नो टिपेर बोकिरहेछ। अब यहाँ घुम्नु आएको पनि एउटा न एउटा फाइदा त लिनै पर्यो नि, होइन भाइ? 700 रुपियाँ डुङ्गाको पैसा तिरेर आएको छ, अनि पैसा भाडा त उठाउनु पर्यो नि, होइन दिदी?
हेलो, हो नि, हो।
त्यही त नि, भाडा उठाइहाल्नु भयो हाम्रो दिदीले। ल अलिअलि हल्का त्यस्तै गरिदिनु त अहिले जस्तै एक्साइटेड हुन्छ नि।
सङ्गीता दिदी यसमा साग लगाइदिनु त।
पिसेको चटनी
म यस साग
स्पुन एउटा हो
पुग्ने लिएर आएको छु नि।
पिसेको चटनी दिछ त।
यी लानी ल
पिसेको। हजुर किन हातले खाइछ?
अब
भाइ यसबाट पनि तेर्सो खिचिदिनु ल।
खानालाई सजिलो हुन्छ, हातले खानु त साँच्ची नै सजिलो पो हुन्छ नि हुन त है। तर होस् है सलाद यहाँ छ है, होइन त्यही खाँदै गरौँ। उतै उतै छ त नि। ल उताको उतै यताको यतै गरौँ न त नि होइन, सजिलो नै हुन्छ।
सलाद त अघि खान पर्थ्यो नि मुख सुकेको बेलामा।
खानेकुराहरू कस्तो छ त साथीभाइ हो? है ए आज त एकदम मिठो मिठो खानेकुराहरू खाइहाल्यो नि है बाबु।
एकदम मिठो छ आज। ल रमाइलो पनि भयो।
खाऊ खाऊ सरुना।
हामीसँग हिँड्दा त हल्ला खल्ला धेरै भएर रमाइलो भयो।
ल है ल।
ए नानी बाबु हो कसले थप्ने?
घाम लाग्यो फेरि।
के के हो के के हो खानेकुराहरू त। ल
म त यहीँ छ।
खाएर आदि बनाइसकिहाल्यौँ।
सबैलाई थपिदेऊ ल।
ए दाइ
घुमाउनु सबैतिर अनि।
अनि बोलिने अर्कै गरी बोलिदिने अनि कहाँ बुढो मान्छे कहाँ हुन्छ त? चिन्दैन कि भनेर।
के राम्रो नाचेको एउटै कमलैलाई तिन ठाउँमा भाँचेको खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार कहिल्यै सम्झनामा आउँछौ हजार।
होइन
त्यो चाहिँ
यहाँ चिया खाएर जाने भने होइन त?
हो।
ल त्यसो भए चाहिँ लाउनै भयो नि, आइसक्यो चिया।
थिचेर पो भएको रहेछ।
तपाईँको मोबाइल मैसँग छ।
ए हो, चितलाङ आइपुग्यो।
यहाँ चितलाङ रिसोर्ट अघि हामीले छोडेर गएको थियौँ है। अहिले यहाँ अब फेरि एकछिन चिया कफी खाएर मात्रै हामी घर फर्किने। रात पर्नु आँटिसक्यो अब होइन। कति 4 त बजिसक्यो नि होइन दिदी?
मेरोबाट पनि बनाउनु।
ल अब चाहिँ यहाँ चिया सिया खानुपर्छ अनिखेर जानुपर्छ।
गाडीमा गएर इन गर्नुपर्छ।
त्यही त। ल मचाउनुहोस् अब। ल ल ल ल ल ल ल ल ल राम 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 राम। आहा क्या मजा है। म पनि खेल्छु ल।
आफ्नै पारामा छ सबैजना।
चितलाङ अहिले सबैजना बसौँ न त्यहाँ अगाडि।